कुस्मा भन्ने ठाउँमा जाँदैछु म गाइस। सरसफाइ कार्यक्रम प्रत्येक शनिबार। ओ हेर्नुहोस् माछा पुच्छ्रे हिमाल आज कस्तो मजाले फुलेको के। यहाँ है कुरेर बसिरहेको। ए यहाँ कुरेर बसिरहेको छ नि यहाँ मामा भन्छ के गर्नु न यहाँ ज्याकेट मामा।
यसलाई त
गुड, कति राम्रो ठाउँ परेको छ। ल यसलाई ज्याकेट पनि ल्याइदिनु पर्यो, जुत्ता नि ल्याइदिनु पर्ने, कम त गाह्रो भएको छ।
के यसलाई नि है सबै ल्याइदिन पर्ने के।
जुत्ता नि ल्याइदिनु पर्ने यसलाई। अब खाने बेला नै चपाएर दिनुपर्छ यसलाई।
होइन, त्यो जेबमा नदिए है, यो त्यो बिचमा गएर उड्यो भने।
म त पैसा छ भने हानु भने के।
ल we are heading, ल गयो। दुईजना अगाडि मामा भन्छ बुलेटमा, म चाहिँ एभेन्जर 150 स्ट्रिट फ्रम काजी पोखरी 10बाट चाहिँ हिँडेको छौँ हामी कुस्माको लागि। मलाई ठाउँ थाहा छैन, हेम्जाको बाटो हुँदै जाने भन्ने कुरा छ। ल हेर्नुहोस् गाइस भ्यू, हिमाल कति मजाले फुलेको छ है। राम बजारको बाटो हुँदै गइरहेछ हामी। उता सिधै जानुभयो भने तपाईँ अमरसिंह चोकबाट जान सक्नुहुन्छ। हामी चाहिँ यो काजी पोखरीको बाटो भएर वीरेन्द्र चोक आइपुग्यो। वीरेन्द्र चोकबाट चाहिँ लेफ्ट लागेर राम बजार लाग्दैछौँ हामी। अब पेट्रोल भर्नुपर्ने छ। अब पेट्रोल चाहिँ खै हेम्जामा हाल्ने भन्थ्यो के अरे खान्छाले। ल अहिले बस पार्क आइपुग्यो। पर चाहिँ बस पार्क पृथ्वी चोक आइपुग्यो। त्यो सिर्जना चोक भयो, राइट लाग्यो। हिमाल दामी देखेको आज पुरा खुलेको मजाले मस्त मस्त।
त्यहाँनिर तपाईँले के देख्नुहुन्छ भने त्यो अन्नपूर्ण पहिलो, दोस्रो, तेस्रो र चौथो पनि देख्नुहुन्छ। त्यसपछि लमजुङ हिमाल देख्नुहुन्छ, त्यसपछि अन्नपूर्ण साउथ त्यो देखिन्छ।
लप्ली डाँडा भन्ने यतापट्टि साइडमा, लेफ्ट साइडमा।
अहिले देखिरहनु भएको चाहिँ त्यो हिमाल चाहिँ तपाईँको अन्नपूर्ण चौथो र दोस्रो चाहिँ सँगै छ। त राइट साइडको सबभन्दा छेउको चाहिँ लमजुङ हिमाल।
गाइस भ्यू हेर्नुहोस् है गाइस, भ्यू दामी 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 खुलेको छ आज।
त्यो माछा पुच्छ्रेसँगै टाँसिएको चाहिँ अन्नपूर्ण तेस्रो।
8:19मा आइपुगेको छ हामी यहाँ। यता मन्दिर भयो, यताबाट नै सारङकोट जान सक्नुहुन्छ है। ए पेट्रोल हाल्ने यहाँ रहेछ होइन। ए बाटो त यस्तो पो भयो त हौ यहाँ चाहिँ। गजबको मजाको अफरोड चाहिँ मेरो अफरोड जस्तै हो, फाल्टाङ फुल्टुङ फुल्टुङ फाल्टाङ फाल्टाङ फुल्टुङ फुल्टुङ फाल्टाङ फुल्टुङ फुल्टुङ। हो भेडा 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 च्याङ्रा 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 रहेछ च्याङ्रा। काली कन्देखि ठुलो ठुलो महिलो कुकुर धुरो धुर सावधान, पुल निर्माण कार्य हुँदैछ। यहाँबाट पिजर डिङ्ग्रिङ सिधा। ए यो हो नि त। च्याङ्रा त कति धेरै छ हौ। च्याङ्रा त त्यहाँ च्याङ्रा।
अहिले तपाईँले त्यो देखिरहनु भएको छ, त्यो माछापुच्छ्रेको लेफ्ट साइडमा चाहिँ हिउँचुली भयो हिमाल, त्यो सँगैको चाहिँ अन्नपूर्ण पहिलो, अनि त्यसपछिको चाहिँ तपाईँको अन्नपूर्ण साउथ।
बडाहरे, बडाहरे त मेरो पनि गाउँ हो। ए यहाँ पनि बडारे रहेछ। मिलनचोक 2 किलोमिटर। हेम्गा कहाँ चाहिँ बोर्ड देख्यो हेम्गा त। फेदी फेदी आइपुग्यो गाइस, फेदी। भट्टे खोला धम्पुस, धम्पुसमा यहाँलाई स्वागत छ अरे। ओहो, कति सानो रहेछ यार यहाँ ठाउँ त।
यसलाई औडा भयो। मोडर्न आएको क्याम्पस ल्याएर आउनु पर्छ त्यो। त्यो ओइली छ।
ओ क्या बोर्ड रहेछ यार यहाँ। ल गाइस,
यसो भ्यू हेर्नु पऱ्यो भने आउनुहोस् है, यो नौ डाँडातिर आउनुभयो भने तपाईँको त्यस्तै हो, 20देखि 22 किलोमिटरसम्मको यो रेन्जमा आउनुभयो भने तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ।
15 माइल्स
अन्नपूर्ण भ्यू हेर्नुलाई आमा मान्छे त टन्नै आएको छ है गाँठे, टन्नै।
नागडाँडा, अन्नपूर्ण नागडाँडा आइपुगेको छ। ओ यहाँ त कति रहेछ त टुप्पोमै। दामी दामी। ए पुरै गजब पहिरो त त्यहाँ सबै। पोखरी डाँडाको टुप्पा टुप्पा त हिँडेछ त्यहाँ, सिधै छ त। बाटो चाहिँ जे होस् मजाको बनाएको छ है बनाउनु त। यतिको भयो भने त जहाँ भने त्यहीँ गइन्छ। लक्ष्मी देउराली चिसो चिसो भएको थियो, अनि त्यो घाम नलागेको ठाउँबाट भएर होला। अहिले त यहाँ ठ्याक्कै घाम लाग्यो अनि ठिक्कको भयो। पुरा कर्नरिङ हान्नु पनि सासै रोकेर त्यसमा चाहिँ नि अलिक घल्न्याङ घल्न्याङ बाटो। ल हेर्नु गाइस, पाउन्दुर घुम्ती, त्यसै घुम्ती बनाएर त होइन रहेछ हौ।
पौदुरबाट हेरेको दृश्य हो यो चाहिँ, राम्रो लाग्यो मलाई। पर देख्नुभयो लेक साइड भयो, त्यसपछि सारङकोट काँडे भन्ने ठाउँमा आइपुग्यो। अब म चाहिँ त्यहाँ फोटो खिच्नको लागि भनेर एकछिन पछाडि बसिरहेको थिएँ। अब अहिले त मामाभन्दा अगाडि गइसक्यो। अब हेरौँ कहाँनिर भेटिन्छ, त्यहाँ बसिरहेको छ भन्नु थियो तल। अब जे होस्, अब चाहिँ बाटो चाहिँ ओह्रालो ओह्रालो छ। अहिले डाँडाको टुप्पाबाट यो उक्ल्यो, अब अहिले चाहिँ ओह्रालो झर्दैछौँ।
ओढारे ओढारे खोला पुल।
ए हाइवे हाइवे हो, उकालो घान्द्रुक जाने बाटो यही हो, बागलुङ जाने बाटो यही हो।
ए लु जाउँ
यहाँ हेरेर हिँड्नु न, अब लुम्ले आयो चिसो हुन्छ।
माथि, त्यहाँ सिन राम्रो लाग्यो अनि ओर्लेर दिएको के।
अनि त्यही भएर हराएको।
ए त्यो भएर कानेबाट तल तल, लुम्लेबाट तल तल,
ए
काँडे कट्यो, लुम्लेमा चाहिँ चिसो पर्छ क्या।
लुम्लेको हावाले लुम्ले शीतल गुफा पुल। के हो खाजा खानु मन लाग्यो क्या?
ल नयाँ पुलमा आएर खाजा खाने भयो।
म त समोसा तरकारी।
समोसा?
तरकारी।
म समोसा खानु।
अन्डा तरकारी खान्छ हजुर?
सेल होला नि त, सेल छैन?
ए सेल।
ए त्यही सेल खाऊँ त्यहाँ मजाले। आजको खाजा पहिलोचोटि यसरी हिँडेको यसलाई जान्न जान्न भन्थेँ यसलाई।
पर्वत।
के छ खबर, ठिक छ? कस्तो लागिरहेको छ?
यहाँबाट बागलुङ चलिदिने हो, त्यहाँबाट बागलुङ गइदिने हो।
कति लाग्छ?
अनि धेरै लाग्दैन,
त्यहाँ 36 मिनटै कति लेखाएको थियो? 36 किलोमिटरै कति लेखाएको जस्तो लाग्थ्यो?
होला त्यो आधी घन्टा जति लाग्छ।
बाइक यहाँ एउटा बाइक यो क्लासिक 350 अनि एउटा एभेन्जर 150, ठ्याक्कै डबलको पनि अझै बढी,
डबलभन्दा 50 बढी।
50 सिसी बढी।
ल खाजा खाइवरी हिँड्यो। यो चाहिँ यो दाहिने बाटो जानुभयो भने घान्द्रुक पुग्न सक्नुहुन्छ। यो जिप सायद त्यो घान्द्रुकै जाने जिप होला जस्तो लाग्छ मलाई। पर्वत जिल्लामा यहाँहरूलाई स्वागत गर्दछौँ। ल अब चाहिँ पर्वत सुरु भयो गाइज। यहाँबाट पर्वतलाई त्यसै पर्वत त भने होइन नि घाटे, यस्तो पहाड त है। पहाड कम त कम त छ, पहाड पनि कत्रो कत्रो छ क्या फेरि। मोदी खोला पुल। यता अब यो अहिले चाहिँ हामी हिँडिरहेको छौँ यो मोदी खोलाको छेउछेउ हिँड्दैछ के अरे। ओडारे आइपुग्यो, ओडारे खोला। ल आम्बोटे आइपुग्यो, आम्बोटे खोला पुल। के हो कुस्मा पर्वत हार्दिक स्वागत भन्दैछ त। यो पुल क्रस गर्ने बित्तिकै यो कुस्माको नगरपालिका सुरु भएछ क्या हो। ल यो राइट साइडको मोदी हाइड्रो पावर प्लान्ट। ल राइडर भनेपछि त यस्तै त हुन्छ नि सबैजना टस्करै बसेको छ। यो हो नि त पारा।
कुस्माको गेट आइपुग्यो बल्ल। यो कुस्माको गेट, पुष्पलाल मध्य पहाडी राजमार्ग।
कस्तो लाग्यो?
ए कुस्मा भनेको त यस्तो पो रहेछ हौ। आमा, पुरै बजार, रोड पनि यस्तो वाइड, राम्रो लाग्यो। कुस्माको त्यो पुरानो चौकी भनेछ, पुरानो चौकीबाट भित्र छिर्नु भएपछि अनि यो बाटो आयो। यो बाटोबाट फेरि राइट लाग्नु भएपछि त्यहाँ ठाउँमा आइपुग्छ। हस् त साथीहरू, अहिलेलाई छुट्टिन्छौँ, धन्यवाद।